साथीहरू सबैलाई नमस्कार। आज हामी स्वतन्त्र राष्ट्रिय अभियानको केन्द्रीय अनुशासन समितिको गठनको विषयमा एउटा जानकारी, अर्को जानकारी हामीले सबैभन्दा पछिल्लो पटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई एमसीसी को सवालमा तत्काल यसलाई डिसअग्री गर्नका लागि, डिसअप्रुभ गर्नका लागि निर्णय गर भनेर पठाइएको इमेलका सवालमा यहाँहरू समक्ष केही जानकारीहरू र पछिल्ला केही प्रगतिहरू राख्नेछौँ। यो जानकारी र प्रगति धेरै साथीहरूलाई त हाम्रा 22वटा देशमा रहेका शाखाहरूका आधिकारिक फेसबुक पेजहरू, ट्विटरका पेजहरू, त्यसैगरी हाम्रा जिल्ला जिल्लामा रहेका शाखा समितिका पेजहरू, विभिन्न विभाग पेशागत समितिका पेजहरू, त्यसै गरिकन अन्य विभिन्न विषयगत क्षेत्रका आधिकारिक पेजहरू मार्फत जानकारी भइसकेको छ। तर पनि साथीहरूलाई हामीले मुख्य रूपमा दुईवटा विषय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लेखेको इमेल र अब त्यसलाई हामीले कसरी अझ व्यापक रूपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसम्म पुर्याउने नेपाली जनताको तर्फबाट, एमसीसी तिम्रै तर्फबाट तिमीले डिसअप्रुभ गरेनौ भने तिम्रो लागि, तिम्रा नागरिकका लागि, नेपालमा रहने तिम्रा एमसीसी यदि इन केस कुनै हालतमा इन्डोर्स भएर इन्ट्रोड्युस हुने भयो भने, यो मैले अलिकति चाहिँ आज भाषिक हिसाबले प्रयोग गर्नै पर्ने शब्दहरू प्रयोग गरिरहेको छु। यदि पार्लियामेन्टले, हाम्रो संसदले यसलाई चाहिँ टेबल गर्यो भने, इन्डोर्स गर्यो भने, यसलाई पास गर्यो भने त्यसपछि र एमसीसी इन्ट्रोड्युस भयो नै भने नेपालमा कसरी तिम्रा कर्मचारीहरू, पूर्व कर्मचारीहरू, अधिकारीहरू र कामदारहरू हुनेछन् असुरक्षित र तिम्रो लागि नै कसरी यो अमेरिकी योजनाको असफलताको डिग्री अझ धेरै विश्वमा बढ्नेछ र अरू देशहरूमा झैँ नेपालमा पनि यो असफल नै हुनेछ। त्यसैले आफ्नो असफलताको डिग्री बढाउने काम तिमी नगर भन्नका लागि इमेल लेख्ने काम भएको छ। यो इमेल अमेरिकीहरूले सोझै उनीहरूका राष्ट्रपतिका लागि, राष्ट्रपति कार्यालयका लागि सोझै व्यक्तिले नै आफ्नो टेक्स्ट, आफ्नो परिचय खुलाएर लेख्न सक्ने व्यवस्था गरेका छन्। यो आज स्वतन्त्र राष्ट्रिय अभियानको आधिकारिक फेसबुक पेजमा र मेरो पनि इन्डिभिजुअल फेसबुक पेजमा योभन्दा तल यहाँले हेर्नुभयो भने लेटेस्ट एउटा स्टेटस छ, एउटा पोस्ट छ। त्यो पोस्टमा एउटा लिङ्क पनि छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई एमसीसी रोक्नका लागि अनुरोध गर्दै इमेल गरौँ भनेर आह्वान गरिएको। त्यो पोस्टमा रहेको लिङ्कलाई क्लिक गर्नुहोस्। त्यो लिङ्कलाई क्लिक गरेपछि एउटा डायलग बक्स खुल्छ। सामान्यतया डायलग बक्स चाहिँ वान साइडेड हुन्छ, यो पनि वान साइडेड नै हो। अब त्यो लिङ्कलाई क्लिक गरेपछि तपाईँले आफ्नो फोन नम्बर, आफ्नो इमेल, आफ्नो ठेगाना, आफ्नो स्ट्रिट जुन तपाईँको मार्ग हो, कसैको महाकवि मार्ग होला, कसैको लेखनाथ मार्ग होला लगायत, अनि आफ्नो फोन नम्बर त्यहाँ तपाईँले 0971 अथवा जे छ आफ्नो एरिया कोड त्यो गरेर राख्नुहुनेछ र त्यसपछि त्यो स्टेटस यो अहिले तपाईँले जो लाइभमा हेर्नु भएको छ यसमा पनि राखिएको छ।
यो लाइभमा स्टेटसको रूपमा जुन राखिएको छ, कन्टेन्टहरू मैले राखेको छु। भिडियो त लाइभ भइ नै हाल्यो, तर केही कन्टेन्टहरू राखेको छु स्टेटसको रूपमा। त्यहाँ इङ्ग्लिसमा लेखिएको डियर प्रेसिडेन्ट डोनाल्ड ट्रम्प भनेर सुरु गरिएको, त्यसलाई कपी गर्नुहोस् र त्यो लिङ्कलाई क्लिक गर्नुहोस्। त्यो लिङ्कलाई क्लिक गरेपछि आफ्नो व्यक्तिगत विवरणहरू भर्दै आएपछि सबैभन्दा तलको बक्समा चाहिँ यो लाइभमा आउँदाखेरि मैले लेखेको स्टेटसको इङ्ग्लिस जतिलाई कपी गरेर त्यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि सबमिट गर्ने, सेन्ड गर्ने एउटा अप्सन छ, त्यसमा क्लिक गरिदिनुहोस्। यसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सोझै यो एमसीसी खारेज नगर्ने हो भने यसबाट उसकै लागि खतरा कति छ भन्ने हामीले उल्लेख गरेका छौँ। र यो हामी सबै स्वतन्त्र राष्ट्रिय अभियानका अहिलेसम्मका जोडिन आउनुभएका सदस्य साथीहरू जसले सदस्यता प्राप्त गर्नुभएको छ उहाँहरूका लागि अनिवार्य हामीले भनेका छौँ। यो सङ्गठनको निर्देशन हो। सङ्गठनको सदस्यता प्राप्त गर्ने साथीहरूले त्यो लिङ्कलाई क्लिक गरेर त्यसलाई अङ्ग्रेजी जतिलाई कपी गरेर पेस्ट गरेर सेन्ड गर्न, सबमिट गर्न निर्देशनात्मक रूपमा हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट निर्णय पश्चात यो जानकारी गराउँदैछौँ। हाम्रो अजयजीले, तेयाङ अजयजीले बेच्ने दलाललाई ठिक पार्नु जरुरी छ, किन्ने मान्छेको खबरदारी गर्नुभन्दा आफ्नै दलाललाई भगाउनुपर्छ। स्वागत सर, तपाईँको तरिका अलि भएन, जिस्काउने काम गरे जस्तो लाग्यो। अजयजीको ज्ञानको दायरा बढाउन म आग्रह गर्छु। छिमेकीको घरमुली कमजोर छ भनेर अनि त्यो कमजोर घरमुलीको फाइदा उठाएर छिमेकीका आमा दिदी बहिनीहरूसँग दुर्व्यवहार गर्ने छिमेकीलाई चाहिँ तपाईँ सही भन्दै हुनुहुन्छ। त्यस्तो छिमेकीलाई पनि चेतावनी दिनु, कारवाही गर्नु, जानकारी दिनु जरुरी हुन्छ। तपाईँले भनेको सही हो कि हाम्रै नेताहरूमा कमजोरी छ, खराबी छ। हाम्रा नेताहरूलाई हामीले गर्दै आएको त राइट टु रिकल, रिजेक्ट इत्यादि विषादीयुक्त पदार्थ आइफा रोक्न, यिनका विरुद्ध अदालतमा मुद्दा हालेर अदालतबाट मुद्दा चाहिँ जितेर रोकेको तपाईँलाई थाहा छ नि। हामी यो काम पनि गरिरहेका छौँ। तर हाम्रै मान्छे उस्तै हुन् भनेर विदेशीको चाकरी गर्नु चाहिँ गलत हो। एक कुराले गलत मेसेज दिन्छ अजयजीले भन्नुभएको कुरा, यस्तो गलत मेसेज दिनु हुँदैन। हाम्रा कमजोर छँदैछन्, तर विदेशीले हाम्रा विरुद्धमा अघि भनिहालेँ नि मैले, कुनै छिमेकीको घरमुली कमजोर छ भन्दैमा त्यहाँका चेलीबेटीलाई दुर्व्यवहार गर्न पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो। त्यस्तो भनाइ हो भन्ने तपाईँको कुराबाट अर्थ बुझिँदैछ। नेपाल आमालाई जे जे गरे पनि हाम्रै नेता गलत हुन्, हाम्रा नेतासँग विरुद्ध त हामी लडिहाल्छौँ, लडिरहेकै छौँ, पहिलेदेखि लडिरहेका छौँ, अहिले पनि लड्छौँ, लड्दैछौँ। तर विदेशीको चाहिँ यो निहु बनाएर चाकरी गर्ने कुरा चाहिँ गलत हो। भोलि भिजा दिँदैन होला भनेर हाम्रै नेता उस्तै छन् भनेर चुप लाग्ने कुरा चाहिँ गलत हो। त्यसकारण यसमा हामी एकदम स्पष्ट हुनुपर्छ। तर पनि यहाँको भावना चाहिँ ठिक छ, हामी भित्रकालाई ठोकौँ भनेर तपाईँले भन्न खोज्नुभयो होइन, त्यो काम पनि गरौँ, आउनुहोस् सँगसँगै। हामी त सडकमै गइरहेका छौँ, कोरोना विरुद्ध पनि हामी चाहिँ लडिरहेका छौँ र हाम्रा चाहिँ कुशासकहरू विरुद्ध पनि लडिरहेका छौँ। त्यसो भएको हुनाले यो ढङ्गले सोच्नुपर्छ। र अब आजको मेरो यति मात्रै आग्रह हो कि हामीले अनुशासन समिति उच्च अदालतका मुख्य न्यायाधीश अकबर अलीज्यूको संयोजकत्वमा डाक्टर मतीप्रसाद ढकालज्यू, डाक्टर अनुज कुमार सिंहज्यू, डाक्टर दामोदर त्रिपाठीज्यू, त्यसै गरिकन अनुसन्धाता, अध्येता, महाकाव्यकार, अधिवक्ता, धेरै पुस्तकहरूका लेखक कृष्ण प्रसाईज्यू अनि हाम्रो चाहिँ धेरै विज्ञहरूको टिमहरू सहितको अनुशासन समिति गठन भएको छ। अनुशासन समितिले योभन्दा अघिल्लो पोस्टमा हामीले राखेका छौँ, हाम्रा यो जति पनि आचार संहिताहरू छन्, आचार संहिता विरुद्ध हुनेहरू र राज्यका विरुद्ध काम गर्नेहरूका विरुद्ध समेत हामी आफै पनि फेरि एक्सन लिन्छौँ। राज्य सामु सिफारिस गरेर मुद्दा दायर गर्ने हो कि अनुशासन समितिले गर्ने हो, त्यो गर्छौँ। र हामी यी र यस्ता विषयहरूमा यो पूर्व पनि सबै साथीहरूलाई जानकारी गराउँदै नै आएका छौँ। अब साथीहरूका केही विचारहरू छन् भने ती विचारहरू म लिनेछु र म आजको यो साथीहरूसँग प्रत्यक्ष कुराकानी गर्ने क्रमलाई रोक्नेछु। धेरै साथीहरूले भन्नुभएको छ कि हामीले अहिले यो एमसीसी जुनसुकै हालतमा पनि पास हुन्छ भन्ने छ नि, भित्री कुरा के हो? नवीन पन्तज्यू, यो एमसीसी कुनै पनि हालतमा पास गर्न दिइने छैन, पास हुने छैन। If in case संसदबाट पास भएको नाटक गरियो भने यसलाई असफल तुल्याइनेछ, असफल हुनेछ। आजका लागि साथीहरूलाई म यति मात्रै निवेदन गर्छु कि अरू साथीहरूसँग पनि यो डोनाल्ड ट्रम्पलाई पठाइने इमेल जुन छ, यो इमेललाई पठाउने काम साथीहरूले गरौँ र अरू साथीहरूका लागि पनि फरवार्ड गरौँ। अनि आफ्नो कर्तव्य कम्तीमा कोठाभित्रै बसेर पुरा गर्नुपर्ने जो छ त्यो पुरा गरौँ। यति पनि गर्न हामी सक्दैनौँ भने चाहिँ हामी केवल फेसबुकमा आएर कुरा गर्ने, ट्विटरमा आएर कुरा गर्ने, कोठाभित्र बसेर अरूलाई यो गरेको र त्यो गरेको भएन भनेर भन्ने, आफै चाहिँ केही नगर्नेमा पर्छौँ। हामी त सडकमै आएका छौँ, पक्राउ परेका छौँ, के गरेका छौँ, अरू कामहरू गरिरहेका छौँ, यो गर्छौँ नै। तर अरू साथीहरू जो घरैमा बसेर गर्न सक्ने काम हुन्छ त्यसका लागि पनि हामी एक्टिभ बनाउन भन्नका लागि पनि एउटा योगदान मैले कोठैमा बसेर भए पनि इमेल गरेर यसलाई रोकिदेऊ भनेर भने भन्नेसम्मको कुराले त कम्तीमा गर्व हुन सकोस् मुलुकका लागि। यसका लागि हामीले यस्ता कार्यक्रमहरू ल्याएका हौँ। र भानु गुरागाईज्यूले चाहिँ जल पासाका नेता, जाल पासाका भन्नुभएको होला, नेतालाई देशको माया हुन्न सर, अब यस्ता नेता। भानु गुरागाईज्यू, यो अहिलेको स्टेटसमा लेखिएको लिङ्कलाई क्लिक गरेर त्यहाँ भएको इङ्ग्लिस जतिलाई कपी गरेर डोनाल्ड ट्रम्पलाई डाइरेक्ट तपाईँ इमेल गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न भने यो तपाईँले पनि बोलेको कुरा चाहिँ अब यतिकै बोल्नका लागि बोलेको मात्रै हो। यो अहिलेका नेताहरू जस्तै तपाईँ पनि म पनि हुन्छौँ। र अनुशासन समिति बन्नु धेरै राम्रो कुरा, ग्रेट सर प्रणाम भन्नुभएको छ हाम्रो एसपी नेउपानेज्यूले, प्रणाम छ। सुन्दर अनुहार पनि एक दिन बुढो भइहाल्छ, तागत र शरीर पनि एक दिन ढलिहाल्छ। बीपी लामाज्यू सही भन्नुभयो। माधव उपाध्यायज्यू, असार 15 सम्मको टाइम थियो, एम्बेसी नै 17मा हुने भएपछि यो असफल बहिष्कृत भएन र भन्नुभएको छ। हामीले त्यसलाई यो असफल र बहिष्कृत पहिल्यै योभन्दा अगाडि नै भनि नै सकेका थियौँ, सही हो यहाँले भन्नुभएको। तर पनि नेपाल सरकारले समय मागिरहेको छ, समय नदेऊ भनेर हामीले अनुरोध गरेका हौँ। निर्मला तिवारीज्यू राम्रो आइडिया भन्नुभएको छ। गोपाल घिमिरेज्यू सबैलाई नमस्ते छ। साथीहरूलाई आभार व्यक्त गर्छु। र अब केही साथीहरूका केही कुराहरू आए भने म ती विषयमा केही बोल्नेछु, नत्र आजलाई म बिदा लिन चाहन्छु। साथीहरू सबैप्रति पुनः एकपटक डोनाल्ड ट्रम्पका लागि इमेल गरिदिनु हुनका लागि, इमेल गर्नका लागि यो स्टेटसमा भएको लिङ्कलाई क्लिक गरिदिनु हुनका लागि र क्लिक गरिसकेपछि त्यहाँको अप्सनहरू भर्दै भर्दै गएर अनि सबैभन्दा अन्तिमको बक्समा यही म लाइभ आउँदाखेरि मैले लेखेको स्टेटसमा भएको इङ्ग्लिस भाग जतिलाई कपी गरेर पेस्ट गर्नका लागि आग्रह गर्दछु। सबै साथीहरूलाई नमस्कार, धेरै धेरै धन्यवाद, शुभ समय।